भनेर बैंकसँग एउटा कुनै कागजी प्रक्रिया धितो अथवा केही राखेर 100 रुपियाँ लिन्छु भनेर, उदाहरणको लागि है, यो 100 रुपियाँ लिन्छु भन्दाखेरि तपाईँको हातमा चाहिँ कति पर्यो 100 रुपियाँ लिनु पर्यो भने?
100 रुपियाँ लिन्छु भन्दाखेरि धेरै तपाईँको हातमा आयो भने 95-96 रुपियाँ आउने हो। यदि राम्रो बैंक छ, राम्रो म्यानेजर छ भने हो त्यो, र आफ्नो कारोबार राम्रो छ भने मात्रै हो त्यो। तर आफ्नो कारोबार अलिक डामाडोल छ र म्यानेजर पनि लोभी छ भने त्यो तपाईँको 90 रुपियाँ मात्रै आउने हो हातमा। त्यो जुनसुकै ब्याङ्कमा गएर पत्ता लगाए पनि हुन्छ, बिना कमिसनको लोन प्रवाह कहीँ पनि हुन्न।
भनेपछि त्यो कमिसन तपाईँहरूलाई म्यानेजरबाट लिन्छ कि केही त्यहीँको कर्मचारीबाट विशेष गरी त?
त्यो म्यानेजरबाट लिन्छ भन्दा के हो, तपाईँको फाइल ल्याउनुहोस्, हामीले लोन पास गराइदिन्छौँ, पास गरिदिने हो। लोन पास गरे बापत 2%, 3%, 5% चाहिँ डिल हुन्छ। त्यो डिल अनुसारको पैसा उहाँलाई बुझाउनुपर्छ। त्यो उहाँहरूले चेक मार्फत लिनुहुन्न, बाहिर बस्ने हुन्छ, बाहिरबाट लिनुहुन्छ, यताउताबाट साथीभाइबाट लिनुहुन्छ, पसलमा छोडिदिनु म आएर उठाउँछु भन्नुहुन्छ। त्यो सब।
वस्तुमा उहाँहरू जो धरना बस्न आउनुभएको छ उहाँहरूसँगै हामी केही संवादहरू गर्नेछौँ यही विषयवस्तुमा केन्द्रित रहेर। र उहाँ एकजना युवा हुनुहुन्छ र उहाँ पनि यस्तै बैंकको ज्यादतीको कारणले यहाँ सडकमा आउनु परेको छ। र उहाँले उहाँको विषयवस्तु मात्रै होइन, यहाँ जति पनि बसिरहनु भएको छ बैंक तथा यो वित्तीय संस्थाहरूको आर्थिक कारोबार जुन स्पष्ट नीति नभएको कारणले र त्यसबाट पर्न आएको असरको कारण आज सडकमा आइपुग्दाखेरि उहाँहरूले यही ठाउँमा यसरी धरना बसेर उहाँहरूले विरोध स्वरूप शान्तिपूर्ण रूपमा गरिरहेको विषयवस्तुमा केन्द्रित रहेर उहाँलाई हामी हाम्रो काठमाडौँ अनलाइनमा स्वागत छ।
हजुर नमस्कार, म सागर यादव, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासीबाट।
सो तपाईँहरू आज यो माइतीघर मण्डलामा यसरी शान्तिपूर्ण विरोध तथा धरना कार्यक्रममा बसिरहनु भएको छ। विशेष गरी तपाईँहरूको पनि केही महिना अगाडिदेखि यो काठमाडौँ बाहिर र यो काठमाडौँमा यहीँ माइतीघरमा पनि लघुवित्त तथा सहकारी पीडितहरू पनि यसरी नै सडकमा आएर आमरण अनसन बस्नु परेको थियो। तर तपाईँहरूको पनि बैंकको ज्यादतीको विषयवस्तु उठान गर्नुभएको रहेछ। जस्तो ब्याङ्कले विशेष गरी नागरिकहरूलाई ऋण दिन्छ, ऋण दिइसकेपछि ब्याजदर चाहिँ त्यो पहिलाको सम्झौताभन्दा फरक तरिकाले परिवर्तन गरिरहन्छ र नागरिक मारमा पर्छ, ऋणी मारमा पर्छ भन्ने विषयवस्तु। तपाईँले यो विषयवस्तुमा चाहिँ केही जानकारी तपाईँले भोगेको र तपाईँहरू जस्तै सबैजना यहाँ हुनुहुन्छ प्रतिनिधित्व गरेर उहाँहरूको विषयवस्तुहरू चाहिँ तपाईँबाटै खुलाइदिनु।
अब यो ब्याङ्कले कागज गर्ने बेलामा कागज त गर्छ, यति प्रतिशतमा तपाईँको ब्याजदर भयो, यति वर्षको लागि भयो भनेर पहिला कागज गर्ने र त्यस बापत सेवा सुविधा पनि शुल्क पनि लिने, त्यहाँसम्म गरेछ। तर जब उनीहरूले हेर्छ नि ऋणीले टाइम टाइममा तिर्न सकिरहेछ, ल यसको क्षमता अझै छ, यसलाई अझै ऋण थप्न पाए हुन्थ्यो भनेर एउटा पासो फाल्ने पनि काम गर्छन्। र जब पासो फाल्न सफल हुन्छ नि, ऋण प्रवाह गर्न सफल भएपछि एउटा पासो फाल्नु हो के, पासो फाल्न सफल भएपछि अब माछो चाहिँ जालमा आइसक्यो, अब यसलाई कसरी त्यो जालबाट बाहिर निकाल्ने हो, यसलाई कसरी मार्ने भन्ने योजना बनाएरै उनीहरूले त्यहीको 1 वर्ष नबित्दै, 2 वर्ष नबित्दै, 3 वर्ष नबित्दै चाहिँ ब्याजदर स्थिर कहिले पनि रहन्न नेपालको, तल माथि तल माथि गर्दै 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 उच्च ब्याजदरमा पुर्याउँछन्। किनकि एउटा व्यापारीले त लोन लिएको हुन्छ, ए बाबा म 9 रुपियाँमा चाउचाउ किन्छु भने त्यो चाउचाउ म 10 रुपियाँमा बेच्न सक्छु र 50 पैसा चाहिँ मैले सरकारलाई ब्याज तिर्छु अथवा राज्यलाई कर तिर्छु भन्छ, 50 पैसा त मलाई बच्ने भयो नि। तर अब त्यही सोचेर ऋण लिएर मलाई 50 पैसा बच्ने भयो भनेर कारोबार गर्छ। तर अब सरकार र चाहिँ ब्याङ्कहरू मिलेर होइन, अबदेखि मलाई चाहिँ तपाईँको 2 रुपियाँ चाहियो ब्याज, अब मैले ए 50 पैसा फाइदा खान्छु भनेर त ऋण लिएँ, तर अब मैले आफ्नै गोजीबाट 1.5 रुपियाँ हाल्नु परेको छ। अब आफ्नै रुपियाँ आफ्नै गोजीबाट 1.5 रुपियाँ हाल्दै गर्दा 1.5 1.5 रुपियाँ प्रत्येक महिना बढी हाल्दा गर्दा त मेरो 10 रुपियाँ त यथावत रहेन नि। आज 10 रुपियाँ रह्यो मेरो पुँजी, भोलि त्यही पुँजी 9मा गयो, पर्सि 8मा गयो, 7मा गयो, 5मा गयो, गर्दा गर्दा शून्यमा ल्याइदियो क्या हामीलाई। यस्तो गर्दा गर्दै त्यो ब्याज यसरी चक्रवृद्धि बढाए, यसरी खाए, पासोमा हाल्दा हाल्दा कारण राम्रोसँग पुँजी पनि रहेन, हामी शून्य अवस्थामा आइयो। यो उहाँहरूको यो पासो फाल्ने काम रहेछ।
ब्याङ्कले जुन तपाईँहरूसँग सम्झौता गरेर मात्रै ऋण दिन्छ, तपाईँहरूको केही जुन जायजेथाहरू, सम्पत्ति अथवा चल अचल सम्पत्तिहरू केही न केही राखेर मात्रै तपाईँहरूलाई ऋण दिन्छ। त्यो ऋण दिइसकेपछि ब्याङ्कले एउटा सम्झौता गरेको हुन्छ, त्यो सम्झौता अनुरूप चाहिँ उहाँहरू चल्दैन। प्रायःजसो ब्याङ्कहरू 6 महिनादेखि 1 वर्षभित्रमा उहाँले ब्याजदरहरू चाहिँ तलमाथि गरिसकेको हुन्छ। तलमाथि तल त आउँदै आउँदैन, माथि नै जान्छ। भनेपछि यसले चाहिँ नागरिकलाई र ऋणीहरू, जस्तो यो नागरिकहरूले ऋण लिँदाखेरि चाहिँ निकै नै मारमा परेको देखिन्छ। यो विषयवस्तुमा चाहिँ जस्तो तपाईँहरू यसरी धरनामा बसिराख्दाखेरि र तपाईँहरू आफैले पनि स्वयं भोग्नु भएको अनुभवहरू चाहिँ तितो पनि लाग्छ, सत्यता सबैलाई होइन। यही विषयवस्तु तपाईँले अलिकति तपाईँकै विषयवस्तुलाई केन्द्रित गर्नु
यो म आफ्नो अनुभवले के भन्छु भन्दाखेरि उहाँहरूले लगानी त गर्नुहुन्छ, तर किन ब्याज बढ्ने बित्तिकै त ऋण त गरेर सोध्छ ब्याङ्कमा, सर यो ब्याज त बढ्यो, ब्याज कसरी बढ्यो, किन बढ्यो? उहाँहरू के भन्नुहुन्छ, तपाईँको सर बेस रेट बढ्यो, एउटा प्रिमियम चार्ज हुन्छ, एउटा बेस रेट हुन्छ, त्यो गर्दा र प्लस इन्ट्रेस्ट रेट हुन्छ, त्यो गर्दाखेरि उहाँहरूको एउटा प्रक्रिया रहेछ क्या। दिने बेलामा ब्याङ्कको खर्च 2 रुपियाँ थियो, ऋण बाँडिसकेपछि ब्याङ्कको खर्च 4 रुपियाँ आयो र त्यो ब्याङ्कको खर्च हामीले चाहिँ ऋणैबाट उठाउने हो भनेर उहाँहरूको जवाब हुन्छ। र त्यो अब प्रवाह गरिसकेपछि ऋणले लगानी गरिसक्यो पैसा, अब उसँग त पैसा हुँदैन, उसले मार्केटमा पैसा फालिसक्यो, अब पैसा पनि फालिसक्यो, यता तपाईँको ब्याजदर पनि उहाँहरूले च्यापिसक्नुहुन्छ। अब बेस रेट देखाएर उहाँहरूले गर्नुहुन्छ, बेस रेट फेरि उहाँहरूको बढ्ने फेरि उहाँहरूकै कारणले हो। बेस रेट बढ्ने नेपाल राष्ट्र ब्याङ्कले बढाइदिएको होइन, न त ऋणले बढाइदिएको। बेस रेट बढ्ने भनेको उहाँको एउटा सिइओले तपाईँको 40 लाख महिना 30 लाख महिनाको तलब खाँदो रहेछ, एउटा म्यानेजरले 1 लाख रुपियाँ तलब खान्छ र एउटा म्यानेजरले 1 लाख रुपियाँ तलब मात्रै नभनौँ न, 1 लाख रुपियाँ तलबको सँगसँगै उसले एउटा ऋण पास गर्दाखेरि लघुवित्तमा सुन्नुभयो होला कि ऋण पास गर्दा 1 लाख रुपियाँ लिँदाखेरि मैले 80,000 पाएँ, 90,000 मात्रै पाएँ। त्यो लघुवित्त मात्रै नै, ब्याङ्कमा पनि छ। ब्याङ्कमा त सर्टेन पर्सेन्टै तोकेको हुन्छ। मैले तपाईँको लोन गराइदिन्छु, मलाई 2% चाहिन्छ, 3% चाहिन्छ, 5%सम्म चाहिन्छ। अझै उस्तै धारा परेकै व्यापारी छ भने 20-20%सम्म छन् व्यापारी। 1 करोड लिँदा त 20 लाख रुपियाँ त त्यही ब्याङ्कमै फालिदिनुपर्छ। स्टेटमेन्टमा तपाईँको 1 करोड देखियो, 20 लाख रुपियाँ तपाईँ आफ्नो नामबाट निकाल्नुहुन्छ, एउटा 5 लाख आजको मितिमा निकाल्ने, 5 लाख भोलिको मितिमा, 5 लाख पर्सिको मितिमा निकाल्ने, अनि त्यो ल्याएर म्यानेजरलाई बाहिरबाट दिनुपर्ने हुन्छ। र त्यो नदिकन चाहिँ तपाईँको ऋण पास हुँदैन।
भनेपछि त यो खुल्लाम खुल्ला ब्याङ्कहरूले त लुटतन्त्र मचाएको भन्ने कुरो त प्रष्ट देखियो नि तपाईँको अनुभवबाट, होइन?
अब यो मेरै अनुभव हजुर, मेरो अनुभवभन्दा अब यो माइतीघरमा त भर्खर 3 दिन भयो बसेको, तर चाहिँ यो आन्दोलन भन्दा नि एउटा आफ्नो सम्पत्तिको रक्षा गर्न खोज्या हो। सरकारले सुन्दैला कि भन्ने एउटा माग लिएर आएको। उहाँहरूले के गर्नुभयो भन्दाखेरि अब ऋण प्रवाह गर्नुभयो, अब ऋणले खाइसकेको छ पैसा मार्केटमा
जस्तो साधारण अर्थमा सबैले बुझ्ने गरी एउटा तपाईँले प्रष्ट के पारिदिनु भने तपाईँ आफै स्वयं पीडित भएर नै यही ठाउँमा यसरी धरना कार्यक्रममा आउनु भएको छ, होइन? जस्तो तपाईँले 100 रुपियाँ लिन्छु भनेर ब्याङ्कसँग एउटा कुनै कागजी प्रक्रिया धितो अथवा केही राखेर 100 रुपियाँ लिन्छु भनेर उदाहरणको लागि है, यो 100 रुपियाँ लिन्छु भन्दाखेरि तपाईँको हातमा चाहिँ कति पर्यो 100 रुपियाँ लिनु पर्यो त?
100 रुपियाँ लिन्छु भन्दाखेरि धेरै तपाईँको हातमा आयो भने 95-96 रुपियाँ आउने हो। यदि राम्रो ब्याङ्क छ, राम्रो म्यानेजर छ भने हो त्यो, र आफ्नो कारोबार राम्रो छ भने मात्रै हो त्यो। तर आफ्नो कारोबार अलिक डामाडोल छ र म्यानेजर पनि लोभी छ भने त्यो तपाईँको 90 रुपियाँ मात्रै आउने हो हातमा। त्यो जुनसुकै ब्याङ्कमा गएर पत्ता लगाए पनि हुन्छ, बिना कमिसनको लोन प्रवाह कहीँ पनि हुन्न।
भनेपछि त्यो कमिसन तपाईँहरूलाई म्यानेजरबाट लिन्छ कि केही त्यहीँको कर्मचारीबाट विशेष गरी त?
त्यो म्यानेजरबाट लिन्छ भन्दा के तपाईँको फाइल ल्याउनुहोस्, हामीले लोन पास गराइदिन्छौँ, पास गरिदिने हो। लोन पास गरे बापत 2%, 3%, 5% चाहिँ डिल हुन्छ। त्यो डिल अनुसारको पैसा उहाँलाई बुझाउनुपर्छ। त्यो उहाँहरूले चेक मार्फत लिनुहुन्न, बाहिर बस्ने हुन्छ, बाहिरबाट लिनुहुन्छ, यताउताबाट साथीभाइबाट लिनुहुन्छ, पसलमा छोडिदिनु म आएर उठाउँछु भन्नुहुन्छ। त्यो सब तरिका चलिआएको छ नेपालमा। अब बाँकी अब चेकबाट लियो भने त आफै फस्नुहुन्छ, उहाँहरूले त्यो सब काम गर्नुहुन्न, किनकि उहाँहरू त पढे लेखेको हो नि त, पढे लेखेको डाका हो नि त। अब पढे लेखेको मान्छेको त धेरै दिमाग हुन्छ। उहाँ हामीसँग महिला हुनुहुन्छ, महिलाहरूले त ऋण लिँदाखेरि उहाँलाई त पढ्न पनि आउँदैन, ठ्याक्क लेप्चे लाउने हो, मलाई पैसाको आवश्यकता छ, पैसा पाएँ हजुर, तपाईँ मेरो भगवान् भनेर लिनुहुन्छ। तर पछि जब थाहा हुन्छ ए बाबा मैले त 100 रुपियाँ लिएको थिएँ, यहाँ त 150 रुपियाँ लेखेको रहेछ, कहाँबाट मैले 150 रुपियाँ तिर्नु?
भनेपछि त्यो तपाईँले अहिले जुन वास्तविक तपाईँको अनुभव सुनाउँदै हुनुहुन्छ यो कुरा होइन, जुन त्यो 90 र 95 को कुरा आयो, 100 रुपियाँ तपाईँले ऋण माग गर्दाखेरि भने त्यसमा त्यो लिने मान्छे तपाईँले भनेअनुसार वास्तविक रूपमा त्यही ब्याङ्कमा काम गर्ने कर्मचारी नै, त्यही कुर्सीमा बस्ने कर्मचारी नै हो नि होइन, पक्का हो नि होइन?
हो, त्यही पक्का हो, यो 100% हो, 100% यही कुरा हो यो।
भनेपछि यो विषयवस्तुमा मैले थोरै विषय जोडेँ। जुन ब्याङ्कमा काम गर्नुहुन्छ, जुन ब्याङ्कले उहाँलाई महिनाको तलब दिनुहुन्छ र उहाँलाई सेवा सुविधा दिएको हुन्छ, तिनै व्यक्तिले तिनै कुर्सीमा बसेर नागरिकले ऋण माग्न जाँदाखेरि, नागरिकलाई ऋण प्रवाह गर्दाखेरि जुन कमर्सियल ब्याङ्क होस् अथवा कुनै पनि ब्याङ्क, यसले लुटतन्त्र चलाइरहेको हुन्छ भने यो देशमा सुशासन समृद्धि ल्याउनको लागि आर्थिक पारदर्शिता त्यही ब्याङ्कबाट सुरु हुँदो रहेछ भने यसरी नागरिक सडकमा आउनु परेको छ। अझ विषयवस्तु उहाँले नै प्रष्ट पार्नुभयो भने जस्तो त्यो ब्याङ्कमा त्यसरी लुटतन्त्र चलाइराख्दाखेरि अहिलेको नेपाल राष्ट्र ब्याङ्कले जुन 2058 को ऐन विधेयकमा संशोधन गर्नको लागि दफावार रूपमा छलफल गरिरहेको छ भने यो विषयवस्तु तपाईँहरूको ध्यानमा पुग्छ कि पुग्दैन र अर्थ मन्त्रालयको अर्थ सचिव र कानुन मन्त्रालयको कानुन सचिव त्यही दफावार छलफलमा बसेर तपाईँहरूले ती दफावार छलफललाई पारित गर्दै लगिरहेको छ भने यसरी नागरिकले यो माइतीघर मण्डलाबाट उठाएका आवाजहरू त्यहाँ लेखिने छ कि छैन र ती आवाजहरू त्यहाँ सुनवाई हुनेछ कि छैन भन्ने विषयवस्तु एउटा भयो भने नागरिक किन यसरी सडकमा आउनु परेको छ भन्ने जस्तो तपाईँको यसरी आफ्नो अनुभव सुनाउनु भयो, जसरी सबैजना यसरी पीडित नै हुनुहुन्छ होइन, पीडित नभइकन सडकमा आउँदै आउँदैन होइन। जस्तो यसको विषयवस्तुमा चाहिँ जस्तो ब्याङ्कले एउटा तपाईँले भन्नुभयो जुन ऋण लिँदै गर्दाखेरि नै त्यहाँ लुटतन्त्र मचिने रहेछ, प्रष्टसँग देखियो पनि होइन, तपाईँको अनुभव।
यसको म तपाईँलाई सुन्नु न एकछिन काटेँ,
अर्को कुरा चाहिँ तपाईँलाई के जोड्यो भने अब ब्याजदरको विषयवस्तुमा चाहिँ तपाईँले केही तपाईँको अनुभवबाट र तपाईँले यो जुन सबैजना हुनुहुन्छ होइन, सबैको समस्या एउटै हो तपाईँहरूको, यो चाहिँ के छ?
यो मैले सुन्न, मैले तपाईँलाई यो पर्सेन्टेज कमिसनको कुरा उठाइदिए गर्दा मैले तपाईँलाई प्रमाण समेत देखाइदिन सक्छु कसरी घुसखोरी हुँदो रहेछ भने। मेरो फाइल सिद्धार्थ ब्याङ्कबाट लोन भएको, लोन लिने व्यक्ति म नै, मेरो बुवा हुनुहुन्थ्यो स्वर्गीय यादव, जालको पासोमै परी उहाँ चाहिँ अब ज्यान त्याग गर्नुभयो, आत्महत्या गर्नुभयो भन्दाखेरि अब उहाँले ऋण चाहिँ ब्याङ्कबाट लिनुभयो। अब ऋण लिइसकेपछि त बुवा बितेपछि त छोरालाई ब्याङ्कले खोज्ने भयो। मलाई ब्याङ्कले बोलायो, ब्याङ्क गएँ। अब कसरी हुन्छ यादवजी, मिलाउन पर्यो ऋण। भने ठिक छ सर मिलाउँला, के छ कागजपत्र देखाउनु मलाई। उहाँले मलाई के भनिस्यो कि तपाईँको ऋण चाहिँ 2 करोड 15 लाख हो यादवजी। मैले भने ठिक छ 2 करोड 15 लाख हो भने मलाई कागज देखाउनु। उहाँले मलाई कागज त दिनुभयो, तर पहिला सबभन्दा पहिला मैले सर म कागजमा ऋणको कागजमा त नि मलाई मेरो मूल्याङ्कन कागज दिनु, मेरो सम्पत्तिको मूल्याङ्कन कति रहेछ त पुरा, म सम्पत्ति बेचेरै तपाईँको कर बेच्ने ऋण तिर्ने होला। अब त्यो माग्दै गर्दा उहाँले मलाई 1 करोड 60 लाखको मूल्याङ्कन बराबरको कागज मलाई दिनुभयो। त्यो आधार पनि मेरो बाउले मसँग छ। तपाईँको जग्गाको मूल्याङ्कन 1 करोड 60 लाख भन्नुभयो, अनि ऋण कति छ 2 करोड 15 लाख भन्नुभयो। भने सर यो ब्याज जोडेर हो? होइन न, तपाईँको सावा मात्रै हो भन्नुभयो उहाँले। म भने ल ठिक छ सर, यो कसरी हुनसक्छ, मेरो सम्पत्ति चाहिँ 1 करोड 60 लाख अनि ऋण प्रवाह चाहिँ 2 करोड 15 लाख कसरी गर्नुभयो तपाईँ? यो त नेपाल राष्ट्र ब्याङ्कले त दिँदैन त, कसरी गर्नुभयो तपाईँहरू?
दिँदैन, त्यो त ऐनले पनि दिँदैन, कानुनमा पनि।
त उहाँले के भन्नुभयो मलाई सिधा प्राप्त गर्नुभयो, यो तमसुकबाट दिएको हो, तपाईँको बुवा कारोबार राम्रो थियो, साधारण तमसुक मिटर ब्याजीले गरे जस्तै तमसुक गरिएर तपाईँको बुवालाई दिएको छ। त्यो कागज पनि मसँग छ है, भन्नुहुन्छ भने
सिद्धार्थ ब्याङ्कको कुन ब्रान्चबाट यस्तो भयो?
परासी ब्रान्चबाट भएको, सिद्धार्थ ब्याङ्कको परासी ब्रान्चबाट भएको। त्यो फेरि त्यही कागज लिएर म अब अलिकता ब्याङ्कलाई विश्वास नलागेर म मालपोतमा गएँ। मालपोतमा पनि रोक्का छ कि 2 करोड 15 लाखमा हो कि 1 करोड 60 लाखमा बुझ्न गएँ। मालपोत जाँदा मालपोतमा श्रेष्ठा उतार गरेँ। श्रेष्ठा निकाल्दाखेरि त्यहाँ श्रेष्ठमा मलाई के देखायो, 1 करोड 60 लाख रुपियाँ तपाईँको बुवाको ऋण। मालपोतले भन्छ, सरकारी दफ्तरले भन्छ 1 करोड 60 लाख रुपियाँ तपाईँको ऋण, ब्याङ्कले भन्छ 2 करोड 15 लाख रुपियाँ तपाईँको सावा। म अब कसको मानु, सरकारको मानु कि प्राइभेट ब्याङ्कको मानु? अब ल मेरो जग्गै पुग्दैन 2 करोड 15 लाखको, त्यो तपाईँले नै भनेको तेरो जग्गा 2 करोड 15 लाखको छैन, 1 करोड 60 को मात्रै छ। अब म 1 करोड 60 लाखको जग्गा बेचेर 2 करोड 15 लाख ऋण कहाँबाट तिर्छु? त्यसो भए त म त जीवनभरि कालो सूची भएँ।
म कालो सूची भयो, मेरो छोरा कालो सूची, आमा कालो सूची, बुवा भित्र गइसक्नुभयो, हजुरआमा पनि त्यो कालो सूची गर्यो ब्याङ्कले। ब्याङ्कले कालो सूची गर्ने बित्तिकै हजुरआमाको भत्ता रोकियो, वृद्ध भत्ता रोके बित्तिकै तब ब्याङ्क अहिले त सुविधा त्यो निवेदन सिवेदन दिएर गएर निकाल्न पाइयो अहिले।
अहिले त्यो सुविधा पनि छैन तपाईँसँग।
तर हजुरआमा केसमा के भयो भन्दाखेरि हजुरआमा जानुभयो पैसा लिएर वडाबाट आउनुभयो, त्यतिखेर वडाबाट पैसा दिँदै थियो, वडाबाट पैसा लिएर घर आउनुभयो, ठ्याक्कै त्यही दिन ब्याङ्क घरमै आइपुग्यो, त्यो वृद्ध भत्ता बाँड्ने ब्याङ्कको गाडी घरमै आयो। हजुरआमाले भनेको छ, ए तपाईँको छोराले ऋण खान्छ, ऋण तिर्न सकेको छैन, तपाईँहरूले चाहिँ यो त्यो भत्ताको पैसा ल्याउनु त, फिर्ता ल्याउनु त। चर्को आवाजमा भत्ताको पैसा मागेर फिर्ता ल्यायो। त्यो बुढी आमालाई एट्याक आएर बितिन्। यत्रोसम्म मार्का गरे कि मान्छे तपाईँको बित्न त मर्नलाई बाध्य भइसकेछ, बाँच्ने कुनै बाटो छैन। बाँच्नलाई त सरकारले बाटो खोल्दैन नि, जोसुकै सरकार होस्। अहिले हाम्रो नयाँ सरकार हुनुहुन्छ, पहिला केपी थियो होला, प्रचण्ड थियो होला, उहाँहरूले सुन्नु भएन। नयाँ सरकार आएको छ, नयाँ सरकारसँग केही नयाँ आश छ, उहाँहरू विद्वान हुनुहुन्छ, उहाँसँग आफ्नै अर्थमन्त्री छ, शिक्षित हुनुहुन्छ, उहाँ एउटा आश लिएर आएछन् कि उहाँले कुनै बाटो खोजिदिनुहुन्छ कि। ए बाबा, अघि नै तपाईँले कुरा उठाउनु भयो नि, यो लिलामी गर्दा बिना सूचना लिलामी गर्छ, यो गैर कानुनी। तपाईँलाई म एउटा प्रश्न गर्न चाहेँ, तपाईँले जानकारी दिएर मारम सर, म तपाईँलाई गोली हान्दैछु, जानकारी दिएर तपाईँले गोली मारेको उचित र जानकारी नदिकन तपाईँले गोली मारेको उचित? जानकारी नदिकन तपाईँले गोली हानिदिउँ भने त्यो चाहिँ अनुचित भइहाल्यो, र जानकारी दिएर गोली हानिदिउँ भने त्यो उचित हो? अनि यो लिलाम प्रक्रिया कसरी उचित भयो? चाहे जानकारी दिएर गरोस् नदिएर गरोस्, त्यो उचित भयो कसरी? त्यो लिलाम गर्यो भने त त्यो घर उकालो व्यक्ति बिचरा जान्छ कहाँ? लिलाम भएको घरवाला व्यक्ति, उसको बच्चा होला, बुढी आमै होला, श्रीमती होला, उनीहरू घर छोडेर निस्किनु पऱ्यो भने कहाँ जान्छ? कि खोलामा गएर मर्न पऱ्यो, खोलामा गएर मर्न पऱ्यो, बाटोमा गएर मर्न पऱ्यो। बाटोमा गएर मऱ्यो भने त बाटोलाई गाडीवाला पनि फस्यो, फस्यो नि त, नेपालको सरकारले फसायो नि त, उसले त गर्न खोजेको आत्महत्या हो, तर गाडीवाला पनि फस्यो। खोलामा गएर मऱ्यो भने पनि त्यो पनि फस्यो। अब यसको पाटो के त? सरकारले एउटा पाटो निकाल्न पऱ्यो नि त। अब लिलाम पनि समाधान होइन, लिलामी त समाधान होइन, फेरि ऋण नतिर्ने भने पनि कुनै समाधान होइन, ऋण पनि तिर्नु पर्यो, लिलामीबाट पनि बच्नु पर्यो। अब यसको पाटो सरकारले हामीलाई मिलाइदिनु पर्यो। त्यो हामी समाधान लिएर आउँछौँ। धेरै जत्था यहाँ आन्दोलन गर्न आयो होलान्, उहाँहरूले समाधान लिएर आउनु भएन, समस्या मात्र लिएर आउनु सरकारलाई, तर हामीले आफै समाधान लिएर आएछौँ। हाम्रो बुझाइ अनुसारको उहाँहरूले यदि हामीलाई किस्ताबन्दीको सुविधा गरिदिनु भयो भने फेरि त्यो चर्को ब्याजमा हामीले किस्ता तिर्न सक्दैनौँ, किनकि हाम्रोसँग पुँजी छैन पहिल्यैबाट। हामीले 0% वा 1%मा, किनकि नेपाल राष्ट्र ब्याङ्कले, नेपाल सरकारले वैदेशिक ऋण त लिन्छ नि 1%मा, 0%मा ऋण लिन्छ नि, हो त्यही ब्याजदरमा हामीलाई लगानी गरिदियोस्। लगानी नगरे पनि हामीलाई 20 वर्ष 25 वर्ष किस्ता बनाइदियोस्। ल मेरो 5 लाख छ भनौँ, मलाई 5 वर्षको समय दियोस्। जो ऋणी जति तिर्न सक्षम छ त्यही हिसाबको उसलाई समय मिलाइदियोस्, महिना महिना किस्ता गराइदियोस्, ब्याज छुट गरेर भए पनि किस्ता मात्रै बनाइदियो भने त आजबाट म यहाँ आन्दोलन बसेको छु, मलाई कालो सूची फुकुवा गरिदिनु पऱ्यो, म गएर काम गर्छु, एउटा गाडी चलाउँछु भने पनि म 20,000 25,000 तलब त पाउँछु। तर आज म जागिर पाउनु पनि समस्या छैन क्या ठाउँ, जागिर कसले दिन्छ र? आज नेपाल राष्ट्र ब्याङ्कले नियम निकाल्यो, जागिर गर्दा तलब चाहिँ तपाईँको ब्याङ्क खातामा आउनु पऱ्यो है, अनि यता रोकिदियो ल कालो सूची भएको मान्छे खातै खोल्न नपाउने भने भयो। अब कसरी जागिर माग्न जाँदा खाता नम्बर ल्याउनुहोस्, खाता दिनुहोस् भन्छ, यता नेपाल राष्ट्र ब्याङ्कले खातै खोल्दैन, दिन्न, जागिर पनि पाइएन। अब ऋण कताबाट तिर्ने? जग्गा सबै बन्धकी छ, त्यो पनि बेच्न पाइएन, जागिर पनि गर्न पाइएन। अब त लिलामीको बाटो हो। यदि लिलामकै बाटो हो भने हामी यतिसम्म 20-25 जना यहीँ जुड्ने दिन्छौँ, यहीँ जुड्ने 25 जना मर्छौँ, 25 जनाको सम्पत्ति खाली हुन्छ, गएर सरकार कब्जा गरे हुन्छ मजाले। यहीँ जुन्डेर मर्न तयार छौँ। यदि त्यो हो भने बाटो सरकारले हामीलाई प्रष्ट भनिदिन पर्यो, होइन लिलामी बाहेक अर्को कुनै बाटो छैन भनिदियो भने हामी मरिदिन्छौँ, खुसी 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 मर्न तयार छौँ। किनकि दिनौँ मर्नुभन्दा त एकैचोटि मर्नु राम्रो। हामी पुरै मर्छौँ, ल जत्थै मर्न तयार छौँ, तर मर्नु कुनै समाधानको बाटो होइन नि। मर्नै भयो, हामीले मर्नैमा मन भएको भए त उतै मरिसक्थ्यौँ नि त, लुम्बिनी प्रदेशमा त्यत्रो बाटो छ, खोला नाला छ, कहीँ मरिहाल्थ्यौँ। तर सरकारले एउटा गुहार लिएर आयो नि त, सरकार हाम्रो एउटा बाटो खोलिदिनु न, हामीलाई गरी खाने बाटो दिनुहोस् न, हामी ऋण तिर्न तयार त छौँ, समय त मागेका छौँ, पाप त गरेको होइन, ऋण खानु कुनै पाप त होइन। ऋण खायौँ, ऋणको पासोमा हजुर नै पार्नुभयो, ऋणको पासोमा पार्ने पनि उहाँहरूले फेरि हो, ब्याङ्कलाई दबाब दिने माथिबाट, ए तपाईँ ऋण प्रवाह गर्न सक्नुभएको छैन, तपाईँको टार्गेट पुरा भएन, ऋण प्रवाह गर्नुहोस्। अनि उहाँहरू चाहिँ चिल्ला चिल्ला कुरा गरेर ऋणमा ऋण प्रवाह गर्नुहुन्छ, ऋणमा ऋण प्रवाह गर्नुभयो। उसको योग्यता कति छ, क्षमता कति छ, ऋणको मूल्याङ्कन कति छ, त्यो सब नहेरिकन भए पनि उहाँले प्रवाह गर्नुभयो। र आजको दिनमा आएर लिलामी गर्ने बेलामा तपाईँको मूल्याङ्कन मात्रै गरिदियो, तपाईँको मूल्याङ्कन मात्रै घटाइदिए। पहिला मेरो ऋण दिँदाखेरि 1 करोड 60 लाखको जग्गामा 2 करोड 15 लाख ऋण प्रवाह गर्यो। अहिले मेरै केसमा लिलामी निकाल्दाखेरि 1 करोड 30 लाखमा निकालेछ बाबा लिलामी। कसरी निकाल्यो त? यो उचित हो? नेपाल सरकारले यो चाहिँ हेरिदिन पर्यो हामीलाई। अब हाम्रो कसले अर्थमन्त्रीले हेर्नुहुन्छ कि गृहमन्त्रीले हेर्नुहुन्छ कि प्रधानमन्त्री स्वयं हेर्नुहुन्छ कि बुद्धिजीवी सर्कलले हेर्छ कि मानव अधिकारले हेर्ने हो कि, हेरिदिन पर्यो कि हामीलाई भनिदिन पर्यो, जवाब दिन पर्यो। हजुर तपाईँहरू जानुहोस्, तपाईँको अब कुनै बाटो छैन, लिलामी ऋण खानुपर्छ, लिलामी नै हुन्छ भन्ने भने हामी पनि त्यो पनि तयार छौँ। ल त्यसमा पनि तयार छौँ। ए बाबा लिलामी नै गरेर राख्नु सम्पत्ति तपाईँ।
तो तपाईँको यो तपाईँहरूको समस्या सुनाउँदै गर्दाखेरि अब यो धरना कार्यक्रम चाहिँ तपाईँहरूको यो माग पुरा नहुन्जेलसम्म तपाईँ निरन्तर गर्नुहुन्छ तपाईँ?
अब हामी 3-4 दिन भयो हजुर, आर्थिक अवस्थाले एक त पीडित हो, न त जागिर पाइन्छ न त घरमा पैसा छ, तैपनि यहाँसम्म आउने आँट गरियो र यहाँसम्म आउन आँट गरियो। कसरी यहाँसम्म आउन हामीलाई 2-2.5 वर्ष लाग्यो, 2-2.5 वर्ष लागिसक्यो यहाँसम्म पुग्दा पुग्दा हामीलाई, किनकि हामीसँग पैसै छैन अहिले। पैसा भए त ल चिल्ला गाडीमा बस्यो, प्लेनमा बस्यो, साट आयो, दिनभर काम गऱ्यो, फेरि बेलुका घर गयो, फेरि भोलि आयो काम गऱ्यो। तर हामीसँग पैसै छैन यहाँ धेरै दिन बस्न सक्ने। अब भोलि बस्छौँ, पर्सि हामी घर प्रस्थान हुनुपर्छ। रक्षाबन्धन छ, घरमा दिदीबहिनी छन्, उनीहरू पनि कुर्छन्। एक त ऋणका टर्चर प्रेसर त्यतिकै छ, एकछिन भए पनि खुसी साटौँ न परिवारसँग। रक्षाबन्धन मनाउँछौँ। सरकारले अब 4-5 दिन बस्छौँ, केही सुन्छ कि केही हेर्छ कि, हेरेन भने फेरि आउँछौँ
भनेपछि तपाईँहरूको माग पुरा नहुन्जेलसम्म
र कडा प्रतिकार गर्ने गरी आउँछौँ। यसपालि कडा प्रतिकार गर्ने गरी आउनुपर्छ हामी र आउनेछौँ। यदि सरकारले मानेन भने आउनेछौँ। र यदि कुनै पनि ब्याङ्कर समूहले घरमा गएर कसैको पनि घर खाली गर्ने काम गरायो, तपाईँको ऋणीलाई म बाहिर निकाल्छु भन्ने काम गरायो, घरमा ताल टार्ने काम गर्यो भने त्यो ब्याङ्करलाई हामीले आफ्नै संस्थाबाट, सरकारले हामीलाई ल सरकारले नियम कानुन बनाएको छ, कसैले कुटकुट भयो भने उसले यति वर्ष जेल, उसले यति सजाय, हामी तयार छौँ भोग्न, तर हामी म्यानेजरले कुटिदिन्छौँ। जो ब्याङ्कको मान्छे घरमा आयो ताला हान्न उसले कुटिदिन्छौँ र उसलाई पिट्छौँ। किन पिट्ने बाबा? हामीले आफ्नो आत्मरक्षा गरे नि, हामीले त आफ्नो आत्मरक्षा गरे नि। आत्मरक्षाको पनि त कानुन छ नि नेपाल सरकारमा। हामीले आफ्नो आत्मरक्षाको लागि म्यानेजरलाई कुटिदिन्छौँ।
हस् त, तपाईँहरूको यो शान्तिपूर्ण धरना कार्यक्रम राज्यले चाँडै नै सुनवाई गरोस् र राज्यले सम्बन्धित निकायलाई र सम्बन्धित निकायले पनि ध्यानाकर्षण गरेर यो विषयवस्तुलाई केन्द्रित होस् भनेर हामी पनि सूचनाहरू प्रवाह गर्नेछौँ र हामी पनि समाचारहरू प्रसारण गरिरहनेछौँ।
अब मिडिया मार्फत नै हाम्रो कुरा सरकारसम्म जहाँसम्म पुग्ने हो, किनकि हाम्रो त्यत्रो हैसियत छैन, त्यत्रो लिङ्क छैन कि हामी सिधै गृहमन्त्री जान समक्ष जान पुग् सकौँ, प्रधानमन्त्री कार्यालय जान सकौँ भने हाम्रो त्यो हैसियत नै छैन अझै। त्यही भएर अब हामीलाई मिडियाहरूकै साथ चाहियो। मिडियाहरूको कर्मी साथीहरूले हाम्रो कुरा माथिसम्म पुर्याइदिनुहुन्छ भने आश लिएर यहाँसम्म आएर बसेको। हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
सर मेरो पनि।